क्राउन अथवा ब्रिज लगाएको केही दिनपछि किन दुख्छ त? के यो सामान्य हो त? अथवा कुन अवस्थामा चाहिँ क्लिनिक गइहाल्नुपर्छ अथवा कुन चाहिँ सामान्य अवस्था हो त? आज चाहिँ म तपाईँहरूलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईँहरूलाई पनि यसबारेमा जान्न मन छ अथवा क्राउन ब्रिज लगाउने सोचमा हुनुहुन्छ अथवा भर्खरै लगाउनु भएको छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे यहाँ सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा म जति पनि जानकारीहरू दिनेछु त्यो चाहिँ मैले देखेको केही केसहरूको हिसाबले होइन, अनि त्यसपछि केही मैले चाहिँ आर्टिकलहरू पढेको छु, त्यसको हिसाबले चाहिँ म तपाईँहरूलाई केही कारणहरू साधारण शब्दमा भन्न गइरहेको छु। र तपाईँको दाँत किन दुखेको अथवा चाहिँ क्राउन ब्रिज लगाएर किन के समस्या भएको त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर नेपाल मेडिकल काउन्सिल रजिस्टर्ड डक्टरसँग चाहिँ सल्लाह लिनुपर्ने हुन्छ है त। यो भिडियोलाई चाहिँ एउटा चाहिँ जानकारीको रूपमा मात्रै लिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ, तपाईँले क्राउन अथवा ब्रिज किन लगाउनु भएको अथवा लगाउन खोजिराख्नु भएको छ त होइन। जस्तै दाँतमा ग्याप भएर अथवा क्राउडिङहरू भएर अथवा चाहिँ किराले खाएर दुखेर डिस्कलर भएर थुप्रै कारणहरू हुन्छ होइन। कुनै दाँत नभएर ब्रिज लाइन्छ होइन। यस्तै यस्तै थुप्रै कारणहरूले गर्दाखेरि हामीले के गर्छौँ त, क्राउन अथवा ब्रिज लगाउँछौँ होइन। त्यो सबै टपिकहरूमा हामीले चाहिँ छुट्टै छुट्टै बोल्नुपर्ने हुन्छ। म सकेसम्म इन्क्लुड गर्ने कोसिस गर्नेछु र भिडियोलाई धेरै नलम्ब्याउने कोसिस गर्नेछु। र अर्को कुरा इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि तपाईँको जुन दाँतमा क्राउन अथवा ब्रिज लगाइन्छ त्यो दाँतको अवस्था कस्तो छ त होइन, त्यो पनि इम्पोर्टेन्ट हुन्छ। र त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँ कोसँग ट्रिटमेन्ट गर्दै हुनुहुन्छ त, डक्टरसँग गर्दै हुनुहुन्छ कि अथवा चाहिँ नन प्रोफेसनलसँग गर्दै हुनुहुन्छ। नेपालमा कतिपय डेन्टल क्लिनिकहरूमा नन प्रोफेसनल हुन्छन् अथवा डक्टर नपढेको मान्छेहरूले पनि हेरेरै सिकेरै ट्रिटमेन्ट गरिरहेको हुन्छ, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ दाँतको कन्डिसनको बारेमा। अघि मैले दाँतको कन्डिसनमा भर पर्छ भने होइन, जस्तै एक्जाम्पलको लागि जस्तै दाँत चाहिँ भाइटल छ अर्थात् आरसिटी गरेको छैन होइन, एकदमै साधारण एक्जाम्पल लिँदाखेरि दाँतमा ग्याप भएको छ र तपाईँले चाहिँ क्राउन लाउन खोजिराख्नु भएको छ भने के गरिन्छ त, दाँतलाई काटिन्छ, थाहा छँदैछ। दाँत काट्दाखेरि चाहिँ त्यो दाँतलाई आरसिटी गरेको छैन भने दाँतको कटाइमा भर पर्छ। धेरै काट्यो भने के हुन्छ भन्दाखेरि तपाईँको एकदमै सिरिङ सिरिङ बढ्ने हुन्छ। उस्तै परे तपाईँको चाहिँ राम्रोसँग काटेको छैन भने नसा नजिक पुग्न सक्छ, नसा छुन पनि सक्छ। त्यसले गर्दाखेरि के हुन्छ त, तपाईँको दाँत चाहिँ हाइपर सेन्सिटिभ हुन सक्छ अथवा चाहिँ दुख्न सक्छ। अनि त्यसै गरी तपाईँले चाहिँ दाँतमा आरसिटी गर्नुपर्ने रहेछ अथवा चाहिँ डक्टरले अथवा चाहिँ नन डक्टरले चाहिँ तपाईँले आरसिटी गर्नुपर्छ भन्नुभयो र आरसिटी गर्नुभयो, तर आरसिटी चाहिँ राम्रोसँग भएको छैन, कम्प्लिट भएको छैन होइन, अथवा कुनै फाइलहरू भाँचेर त्यहाँ छोडेको छ होइन, त्यसले गर्दाखेरि पनि तपाईँको दाँत चाहिँ दुख्न सक्छ। त्यसै गरी क्राउन अथवा ब्रिज लगाएको केही दिनमा दुख्ने अरू कारणहरू पनि हुन सक्छन्। जस्तै क्राउन अथवा ब्रिज चाहिँ दाँतमा राम्रोसँग बस्नु पर्यो, जुन मार्जिन हुन्छ दाँतलाई काटिसकेपछि त्यो वरिपरि होइन, त्यो बोर्डरमा दाँत र क्राउनको बिचमा ग्याप हुनु भएन, एकदम मजाले के हुनु पर्यो त, क्लोज हुनु पर्यो होइन। त्यो क्लोज भएन भने पनि के हुन सक्छ त, खानेकुराहरू अथवा लिक्विडहरू छिरेर तपाईँको चाहिँ सिरिङ सिरिङ हुन सक्छ यदि तपाईँको दाँत चाहिँ आरसिटी गरेको छैन भने। अनि त्यसै गरी अर्को इम्पोर्टेन्ट भनेको चाहिँ त्यो क्राउन अथवा चाहिँ ब्रिजको साइज कस्तो छ त, कत्रो छ होइन, राम्रोसँग बनाएको छ कि छैन, जति तपाईँलाई चाहिने हो, जति स्पेस छ त्यो स्पेसलाई राम्रोसँग युटिलाइज भएको छ कि छैन, अथवा चाहिने भन्दा निकै नै ठुलो बनाइदिएको छ। दाँत धेरै काट्दाखेरि चाहिँ सिरिङ सिरिङ हुने डरले चाहिँ कतिपय ठाउँमा के गरिन्छ, दाँतलाई कम काटिन्छ। कम काट्दाखेरि के हुन्छ भन्दाखेरि जुन क्राउनको थिकनेस हुन्छ त्यो चाहिँ प्रोपर चाहिने हुन्छ नि त, त्यो नभएको कारणले गर्दाखेरि के हुनसक्छ त, पातलो बनायो भने क्राउन भाँचिन सक्छ। त्यसैले गर्दाखेरि क्राउन चाहिँ मोटो बनाउने अथवा ब्रिज चाहिँ मोटो बनाउने हुनसक्छ। त्यो भयो भने के हुन्छ भने तपाईँ जब टोक्नुहुन्छ, सपोज यतातिर राख्नुभएको छ भने यताको दाँतहरू नटोकिने, क्राउन अथवा ब्रिजमा मात्रै टोकिने हुनसक्छ। त्यो भनेको चाहिँ हाई पोइन्ट्स भयो होइन। हाई पोइन्ट्स भयो भने के के असर हुन सक्छ नि त, यसको बारेमा चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु। यदि तपाईँले भिडियो हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने आई लिङ्कमा गएर तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को कारण रहेको छ, क्राउनलाई चाहिँ दाँतमा टाँस्नको लागि एउटा सिमेन्ट प्रयोग गरिन्छ जसलाई चाहिँ हामीले ल्युटिङ सिमेन्ट भन्छौँ। त्यो सिमेन्ट चाहिँ हल्का एसिडिक नेचरको हुन्छ, त्यसले गर्दाखेरि पनि अलिकति सेन्सिटिभिटी हुन सक्छ यदि तपाईँको दाँत चाहिँ आरसिटी गरेको छैन भने। सो अब कुरा गरौँ कुन कुन कन्डिसनमा चाहिँ हामीले नर्मल मान्ने, कुन कुन कन्डिसनमा चाहिँ तुरन्तै डक्टरलाई चाहिँ खबर गर्नुपर्ने हुन्छ अथवा क्लिनिक चाहिँ जानुपर्ने हुन्छ। सबभन्दा पहिले कुरा गरौँ सामान्य के के हो त होइन, मतलब कुन कुन अवस्थामा यो चाहिँ ठिकै छ, अहिले गइहाल्नु पर्दैन भन्ने हुन्छ त, त्यो कुरा गरौँ है त। सो कुन कुन अवस्था सामान्य हो त भन्दाखेरि तपाईँले क्राउन अथवा ब्रिज लगाएर जानुभयो, हल्का सिरिङ सिरिङ भयो, अनि त्यसपछि बिस्तारै त्यो चाहिँ कम हुँदै गएको छ भने चाहिँ त्यो चाहिँ नर्मल भयो। र टोक्दाखेरि चाहिँ माइनर, जस्तै अब तपाईँको ब्रिज लाउनु भएको छ, धेरै दिनदेखि नै तपाईँले दाँत लाउनु भएको थिएन अनि दाँत लाउनु भयो र हल्का जिब्रोलाई चाहिँ होइन अथवा चाहिँ त्यो नयाँ अनुभव हुन्छ नि त, माइनर डिफिकल्टी अथवा डिस्कम्फर्ट हुनसक्छ, एकदमै कम क्या है। त्यस्तो छ भने चाहिँ ठिकै छ होइन। धेरै छ भने त त्यो त क्लिनिकमा एडजस्ट त गरिन्छ। कतिपय कुराहरू चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ, मतलब जिब्रोलाई बानी पार्न टाइम लाग्छ क्या होइन। जस्तो अगाडिको 2-3 वटा दाँत छैन, 1-2 वर्षदेखि लगाएको छैन अथवा 6-7 महिनादेखि लगाएको छैन भने के हुन्छ त, हाम्रो ओठहरू तल गएको हुन्छ अनि जिब्रोलाई चाहिँ फ्रिडम भइरहेको हुन्छ, अनि दाँत लागिसकेपछि के हुन्छ त, जिब्रो त्यहाँ ठोकेको जस्तो हुन्छ। सो त्यस्तो खालको माइनर डिफिकल्टीहरू छन् भने चाहिँ हेबिचुएट हुँदै जान्छ। तर माइनर सेन्सिटिभिटी छ, हल्का दुखेको जस्तो छ भने चाहिँ तपाईँले चाहिँ पेन किलर खान सक्नुहुन्छ। तर कुन कुन कन्डिसनमा चाहिँ तपाईँले नेग्लेक्ट गर्नु हुँदैन त, अथवा चाहिँ क्लिनिकै जानुपर्ने हुन्छ, डक्टरलाई सोध्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले क्राउन अथवा ब्रिज लाउनु भयो अनि घर जाने बित्तिकै लास्टै दुख्यो, एकदमै धेरै दुख्यो, पेन किलर खाँदा पनि दुख्यो होइन, असहनीय पीडा भयो भने चाहिँ तपाईँ डक्टरलाई भिजिट गरिहाल्नु पर्यो, क्लिनिक गइहाल्नु पर्यो है। त्यसै गरी अघि मैले हाई पोइन्ट्सको कुरा गरेको थिएँ, हाई पोइन्ट्स छ भनेको चाहिँ जस्तै अघि मैले यताको इक्जाम्पल दिएको थिएँ, फेरि पनि दिन्छु। जस्तै यतातिर क्राउन अथवा ब्रिज लाउनु हो, टोक्दाखेरि चाहिँ त्यसमा मात्रै टोकेर अरू दाँतहरू टोकेको छैन होइन, तपाईँलाई गाह्रो भइरहेको छ भने फेरि क्लिनिक जानुपर्ने हुन्छ होइन। अब जस्तै कतिपय ठाउँमा के गरिन्छ, एडजस्ट गरे जस्तो गरेर हुन्छ हुन्छ तपाईँलाई ठिक हुन्छ भनेर पठाइदिनुहुन्छ, राम्रोसँग एडजस्ट भएको छैन र घर गएर फेरि तपाईँलाई टोक्न गाह्रो भयो भने गइहाल्नु होला क्लिनिक होइन, मिल्दै जाला भनेर सोच्नुभयो भने के हुन्छ त, पछि तपाईँको चाहिँ दाँतमा फेरि तपाईँको चाहिँ समस्या हुन्छ, फेरि दुख्ने समस्या हुन्छ होइन। पछि चाहिँ तपाईँको त्यो दाँतहरू आरसिटी गर्नुपर्ने हुनसक्छ है त, त्यो चाहिँ याद गर्नु होला। र अर्को कुरा भनेको चाहिँ दाँत चाहिँ अब भाइटल थियो, मतलब आरसिटी गरेको थिएन र दाँतलाई चाहिँ काट्दाखेरि चाहिँ नसालाई छोइसकेको रहेछ भने चाहिँ तपाईँको के हुन्छ भने दाँत चाहिँ एकदमै दुख्ने हुन्छ। र अर्को कुरा भनेको गिजामा समस्या छ होइन, अनि पिपहरू निस्किरहेको छ, फोका आइरहेको छ भने चाहिँ तपाईँ के गर्नु पर्यो त, तुरुन्तै क्लिनिक गइहाल्नु पर्यो होइन। अथवा क्राउन अथवा ब्रिज लगाएर कुनै पनि तपाईँलाई अचानक समस्या भयो, त्यो क्राउन ब्रिज लगाएर तपाईँलाई डिस्कम्फर्ट भयो जसले गर्दाखेरि धेरै नै गाह्रो भइरहेको छ भने चाहिँ क्लिनिक चाहिँ गइहाल्नु पर्यो है त। अब अघि मैले सामान्यको कुरा गरेँ, माइनर सेन्सिटिभिटी भएकोमा पाइराखेको हुन्छ, कोही कोहीकोमा, सबैकोमा होइन, कोही कोहीकोमा चाहिँ भइराखेको हुन्छ, नभए चाहिँ खासै त्यस्तो समस्या हुँदैन। सो यदि तपाईँले क्राउन अथवा ब्रिज लाउनु भएको छ भने होइन, तपाईँको एक्सपिरियन्स कस्तो थियो सुरुको दिन होइन, अथवा अहिले कस्तो छ, कमेन्ट गर्नुहोला। म कमेन्टहरू रिड गर्नेछु र सकेसम्म म पनि बुझ्ने प्रयास गर्नेछु, किनभने प्रत्येक मान्छेको एक्सपिरियन्स फरक फरक हुन्छ। र तपाईँहरूलाई के लाग्छ त, अरू के कारणहरू हुन सक्छन् त? धेरै कारणहरू हुन्छन् है त, मैले भनेकै कारणहरू मात्रै हुन्छन् भन्ने छैन, थुप्रै कारणहरू हुन सक्छन्। तपाईँहरूको आफ्नो भ्यू पनि राख्न सक्नुहुन्छ। र यदि तपाईँ आफूले चाहिँ अब क्राउन अथवा ब्रिज राख्ने प्लानमा हुनुहुन्छ भने यदि कुनै दाँतको आरसिटी गर्नुपर्ने छ भने गराउनु होला होइन। अब आरसिटी नगराउँदा क्राउन ब्रिज लाएर फेरि दुःख पाउनुभन्दा सुरुमै आरसिटी गरेर क्राउन ब्रिज लाउँदा राम्रो। त्यसको मतलब के, क्राउन ब्रिज लाउँदाखेरि चाहिँ सबै दाँत आरसिटी गर्नै पर्छ त होइन भने जरुरी चाहिँ छैन, दाँतको अवस्थामा भर पर्छ। यसको बारेमा मैले पहिले भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। सो अब भिडियोलाई धेरै लामो नबनाऊ, तपाईँहरूले चाहिँ मेन कुरा बुझिसक्नुभयो होला। क्राउन ब्रिज लगाएर केही दिनमा सामान्य दुखेको छ, अलिकति मात्रै समस्या मतलब डिस्कम्फर्ट भइरहेछ भने चाहिँ तपाईँ वेट गर्न सक्नुहुन्छ। तर धेरै नै दुखेको छ, पिप नै आएको छ होइन, खान टोक्न बोल्न गाह्रै भइरहेको छ होइन, धेरै नै दुखिरहेको छ भने चाहिँ क्लिनिक चाहिँ गइहाल्नु होला। यति नै हो समरीमा भन्नुपर्दाखेरि। सो अब आजको भिडियोलाई चाहिँ टुङ्ग्याउनु पर्ला, यो भिडियो धेरै लामो भइसक्यो। यदि तपाईँलाई यो भिडियो मन परेर जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइहरूमा सेयर गरिदिनु होला र आफ्नो विचार कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियो बिदा हुन चाहन्छु। नमस्ते।